उच्च सम्मान प्राप्त जनताबाट निर्वाचित देशकै सर्वोच्च र विश्वसनीय संस्था हो भन्ने कुरामा हामी कसैको दुई मत हुँदैन। 24औं सङ्घीय संसद सेवा दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष, सङ्घीय संसदका महासचिव, सम्माननीय सभामुखज्यू, माननीय कानुन मन्त्रीज्यू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, विभिन्न समितिका माननीय सभापतिज्यूहरू, माननीय सदस्यहरू, कार्यक्रममा उपस्थित विभिन्न मन्त्रालय एवं सङ्घीय संसदका सचिवज्यूहरू, सङ्घीय संसद सचिवालय कर्मचारी युनियनका अध्यक्ष लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार, सुरक्षाकर्मी तथा उपस्थित सबैमा हार्दिक नमस्कार। सर्वप्रथम सङ्घीय संसद सेवा दिवसको यस गरिमामय अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस शुभ अवसरमा इमान्दारिताका साथ सफल र उत्कृष्ट कार्य सम्पादन गर्नुभई पुरस्कृत हुनुहुने सबै कर्मचारीहरूलाई हार्दिक बधाई दिँदै आगामी दिनहरूमा इमान्दारिताका साथ अझ उत्कृष्ट कार्य गर्न सफल हुनुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संसद सेवा दिवसको अवसरमा सप्ताहव्यापी रूपमा सञ्चालन भएका विभिन्न खेलकुद, बौद्धिक एवं शारीरिक क्रियाकलाप र रक्तदानमा सहभागी हुनुभएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेलकुद लगायतका अतिरिक्त क्रियाकलापमा विजयी हुने टोली र व्यक्तिहरू सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको यस दिनले हामी सबै सङ्घीय संसदका सम्बद्ध पक्ष उच्च मनोबलका साथ सङ्घीय संसदको गरिमा बढाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न र जनताप्रति थप उत्तरदायी र इमान्दार बनेर अगाडि बढ्ने प्रेरित गर्नेछ भन्ने विश्वास लिएको छु। मलाई पूर्ण विश्वास छ कि सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरू र सबै तहका कर्मचारीहरूको बलियो, गर्विलो विश्वास, एकता र सहकार्यले मात्र संसदलाई जनअपेक्षित, अझ सक्षम, प्रभावकारी र जवाफदेही बनाउन सकिन्छ। यस अवसरमा आफ्नो निष्ठा, लगनशीलता, दक्षता र मेहनतबाट संसदलाई कर्तव्यनिष्ठ, प्रभावकारी र सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने सबै तहका कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त संसदको मुख्य काम भनेको कानुन निर्माण, संसदीय निगरानीका साथै सरकारका काम कारबाहीलाई जनताप्रति उत्तरदायी बनाउन निरन्तर रचनात्मक सुझावसहित खबरदारी गरिरहनु हो। तर हामीलाई देशमा कुनै हरेक प्रकारका राजनैतिक घटनाक्रमबाट पनि नियालेर त्यस अनुसार हाम्रा कार्यलाई सम्पादन गर्न र सचेततापूर्वक अगाडि बढ्न आवश्यक छ भन्ने पनि मैले महसुस गरेको छु। यही भाद्र 23 र 24 गते जेनजीका नाममा भएका घटनाहरूले हामी सबैलाई केही हदसम्म स्तब्ध बनायो। देशका मुख्य मुख्य राष्ट्रिय सम्पदामाथि भएको बर्बर आक्रमणबाट देशलाई ठुलो नोक्सानी भयो। बानेश्वर स्थित हाम्रै सङ्घीय संसद भवन सिंहदरबारभित्रका धेरै संरचनाहरूको भौतिक क्षतिले हामी आहत भएका छौँ। पुरानो संसद भवन जलेको र नयाँ भवन बन्न अझै केही समय कुर्नुपर्ने अवस्था छ। यस विषम परिस्थितिमा राष्ट्रिय सभाको अबको सभा चलाउन कठिन भएको छ। यस अवस्थामा हामी सबै कति जिम्मेवार भयौँ? यस परिस्थितिबाट बाहिर आउन हाम्रो भूमिका कस्ता रहे? राष्ट्रसेवक हौँ भनेर गर्व गर्न रुचाउने हामीले कति संवेदनशील भएर काममा जुट्यौँ? जेनजी आन्दोलनको क्रममा उठाइएका सवालहरूले आम जनतामा के कस्ता प्रभाव पारेका छन्? यी र यस्तै प्रश्नको जवाफ हामीले हाम्रा काम र व्यवहारबाट कसरी दिन्छौँ? हाम्रा काम र उपलब्धिहरूका साथै नकारात्मक कुराको इतिहासले मूल्याङ्कन गर्ने नै छ भन्ने मलाई लाग्दछ। म यहाँ के जोड दिन चाहन्छु भने माथि उल्लेखित तत्काल उत्पन्न प्रश्न लगायत विगत 24 वर्षदेखि निरन्तर हाम्रा अगाडि उठ्ने प्रश्न हल गर्न आजको संसदले आफ्नो काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। संसद सेवा, यसको आकर्षण र भूमिका, सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ, 24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ? नपुगेको भए किन पुग्न सकेनौँ? हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्? हाम्रो पक्षधरता भनेको संसद सेवालाई सङ्घीय संसद, लोकतन्त्र र जनताप्रति हो भन्ने भन्दा भन्दै हाम्रा व्यवहारहरू कस्ता भइरहेका छन्? कतै हाम्रा पक्षधरताहरू कुनै नेता, उच्च कर्मचारी र समूह वा स्वार्थबाट निर्देशित त छैनन्? यी र यस्तै सवालहरू बारे यस संसद सेवा दिवसको अवसरमा गहन छलफल र समीक्षा गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। नत्र भने वर्षमा एकपटक दिवस मनाउने र त्यसैमा रमाउने मात्रै भयो भने यसको कुनै अर्थ रहँदैन र हाम्रा सबै कार्यक्रमहरू मात्र औपचारिकतामा टुङ्गिने गर्छन्। आज देशमा व्यापक भ्रष्टाचार छ भन्ने भाष्य बनेको छ। कहाँ कति कसले कसरी भ्रष्टाचार गरेको र भएको छ, यसको वास्तविकता के हो भन्ने विषय भविष्यमा अनुसन्धानले पत्ता लाग्ला नै। यस परिस्थितिमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत निजामती कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल लगायत सबै पक्ष गम्भीर बन्न आवश्यक छ। यसमा पनि हाम्रो सङ्घीय संसदमा आबद्ध सबै पक्ष एकताबद्ध भएर झनै गम्भीर बन्न अरू आवश्यकता छ। लोकतन्त्रको सुन्दर र मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा अडिएको हुन्छ। यति बेला जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ। 2058 साल अगाडि निजामती सेवा ऐन अन्तर्गत सञ्चालित संसद सचिवालय संसदको सार्वभौमिकतालाई अलग गरी संसद सेवा ऐन जारी गरी संसद सेवा प्रारम्भ गरियो। स्थापना गरेको लामो समय भए पनि, अर्थात् 2064 सालको व्यवस्थापिका संसद सेवा ऐन बनाए पनि कानुनी रूपमा स्वायत्त सेवाको रूपमा स्थापना गरिएको सेवा भए पनि व्यावहारिक रूपमा स्वायत्तताको अभ्यास गर्ने विषय विविध कारणले आजसम्म ओझेलमा नै रहेको तितो अनुभव हाम्रो सामु छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै यस आयामसँग तारतम्यता हुने गरी प्रचलनमा रहेका तथा सेवासँग सम्बन्धित ऐन समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गरे पनि काम भने ढिलाइ भइरहेकै छ। संसद सेवाका केही अहम विषय सभाका नियमावलीहरूमा पनि थप व्यवस्थित गर्न आवश्यक छ। प्रचलित केही ऐनहरू संशोधन वा एकीकृत नभएका कारण कर्मचारीहरूको वृत्ति विकासमा का साथै थप उन्नत सिप, ज्ञान, निपुणताका लागि पनि कमजोरी देखिएको छ। अर्कोतर्फ हेर्दा संसद सेवा अगाडि देखिएका चुनौतीहरू व्यावसायिक र दक्षताको अभाव, सङ्गठनात्मक स्पष्टतामा कमी, सङ्घीय संरचनासँग कदम मिलाएर अघि बढ्न नसक्नु, प्राविधिक तथा डिजिटल क्षमता कमजोर हुनु, कर्मचारी व्यवस्थापनमा समान अवसरको अभाव र अन्तर्राष्ट्रिय मानक अनुसार कार्य सम्पादन मूल्याङ्कन प्रणाली नहुनुका साथै भावी दिशातर्फ हेर्दा तीव्रतर रूपमा विकास हुँदै गएको समाज, समय र प्रवृत्तिका तुलनामा सङ्घीय संसद सेवाको आधुनिकीकरण र समग्र पुनर्संरचना गर्न अपरिहार्य भएको छ। म यहाँ यो पनि स्मरण गराउन चाहन्छु कि सङ्घीय संसद सचिवालय कर्मचारी युनियनको नेतृत्वले आफू मातहतका सबै कर्मचारीहरूलाई योजना र भावनात्मक रूपले बिना पूर्वाग्रह एकताबद्ध गराई संसद सेवालाई गर्विलो बनाउन विशेष आग्रह गर्दछु। अझ भन्नुपर्दा संसद सचिवालयको संस्थागत स्वतन्त्रता सुनिश्चित गर्दै संसद सेवालाई प्रशासनिक मात्र होइन, ज्ञान आधारित, अनुसन्धानमुखी र नीति सहयोगी पेसागत संस्थामा रूपान्तरण गर्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। यसका लागि कर्मचारीलाई काममा निरन्तर प्रेरित गर्नका लागि उनीहरूप्रति नेतृत्वले सकारात्मक व्यवहार गर्नुका साथै टिमवर्कका लागि वातावरण बनाउनु पर्ने, उनीहरूको कामको उचित मूल्याङ्कन र समय सापेक्ष आवश्यकता अनुसार भत्ता र अन्य सुविधा वृद्धिमा ध्यान दिनुपर्ने, अवसर र बढुवाको सुनिश्चितता गर्दै सन्तुष्टि र प्रेरित गर्न विशेष ध्यान दिनुपर्दछ। साथै विभिन्न किसिमले पूर्वाग्रही भई गरिने भेदभावको अन्त गरी वृत्ति विकास र क्षमता विकासमा ध्यान दिन उत्तिकै जरुरी छ। सरकारबाट वितरण गरिने स्रोत साधनको न्यायोचित वितरण, कर्मचारीका गुनासाको समयमा सुनवाई गर्ने र त्यसको व्यवस्थापन गर्न र कामको भूमिका स्पष्ट पार्दै निष्पक्ष मूल्याङ्कन हुन्छ भन्ने कुराको विश्वास दिलाउन सबै पक्ष गम्भीर हुनुपर्छ भन्नेमा हाम्रो दुई मत नहोला। अर्कोतर्फ हाम्रा अगाडि सबै क्षेत्रमा सधैँ गम्भीर रूपमा उठ्ने विषय हामीलाई स्पष्ट निर्देशन समयमा नआउने, वृत्ति विकासका लागि समय समयमा तालिम, कार्यशाला, गोष्ठी नहुने, राजनैतिक हस्तक्षेप, पहुँचवालालाई अवसर र चाकरी चाप्लुसीको संस्कृतिले हाम्रो सेवामा असन्तुलन पैदा गर्ने गरेको भन्ने गुनासाहरूका विषयमा पनि उत्तिकै गम्भीर हुन जरुरी छ। सङ्घीय संसद सेवा नै प्रभावकारी संसदको आधार हो। प्रभावकारी संसद नै लोकतान्त्रिक शासनको मेरुदण्ड हो भन्ने कुरालाई यस अवसरमा गहिरो मनन गर्न उत्तिकै जरुरी छ। सङ्घीय संसद सेवालाई पारदर्शी, समावेशी र जनमुखी बनाउन हामी सबैले कडा मेहनत गर्नै पर्दछ। यसलाई आकर्षक, सम्मानित एवं गरिमामय सेवा बनाउन हामी सबैले को इमान्दारिता, जवाफदेहिता र तीव्र इच्छा शक्तिको आवश्यक छ भन्ने मलाई गहिरो अनुभूति छ। अन्तमा सङ्घीय संसद सेवालाई आधुनिकीकरण गर्न, डिजिटल संसदको पूर्ण कार्यान्वयन, अनुसन्धान तथा तथ्य विश्लेषण केन्द्रको सुदृढीकरण र कर्मचारीलाई राजनैतिक निष्पक्षता तथा पेसागत नैतिकतामा उन्मुख गराउने स्पष्ट मार्गनिर्देशनको आवश्यकतालाई गहिरो आत्मसात गर्दै यस संसद सेवा दिवसको अवसरमा यहाँ कार्यरत सबै तहका राष्ट्रसेवक कर्मचारीको वृत्ति विकास गर्न, दक्षतामा निपुणता बनाउन र राज्यले दिएको सेवा सुविधा ऐन कानुनमा उल्लेखित हक अधिकारलाई कार्यान्वयन गराउन म मेरो ठाउँबाट सदा प्रतिबद्ध रहेको जानकारी गराउँदछु। विगत 24 वर्षमा प्राप्त उपलब्धिलाई आत्मसात गर्दै हाम्रा अगाडिका कमी कमजोरीलाई शिक्षाको रूपमा लिई बिना पूर्वाग्रह हाम्रो दायित्व पुरा गरौँ। आउनुहोस्, हामी सबैले हातेमालो गर्दै हाम्रा अगाडिका सम्भावनालाई आत्मसात गर्दै चुनौतीलाई परास्त गर्न अगाडि बढौँ। हामी सङ्घीय संसदभित्र गरिने सबै प्रकारका गतिविधि र निर्णयहरू सिंहदरबार गेट बाहिर जाँदा जनता र सम्बन्धित पक्षमा गर्व अनुभूति गर्न योग्य र लायक बनाउन इमान्दारिताका साथ लागौँ भन्दै फेरि पनि सङ्घीय संसद सेवाको अवसरमा यही शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।